नमस्कार। सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ प्रवेश गर्दाखेरि हामीले एकदमै राम्रोसँग अध्ययन गरेर मात्र प्रवेश गर्नुपर्ने हुन्छ। अब अहिलेको अवस्थामा चाहिँ हेर्ने हो भने सेयर बजार नर्मल्ली हामीले बढ्दो क्रममा नै देख्न सक्छौँ र आजको दिनमा हेर्ने हो भने 4.45 अङ्कको चाहिँ बढोत्तरी आएर 2824.90 मा गएर क्लोज भएको छ र 124वटा कम्पनीहरू भने ग्रिन सिग्नलमा क्लोज भएका छन् भने 130वटा रेड सिग्नलमा क्लोज भएका छन् र 9वटा अनचेन्जमा रहेको छ। अब जसमध्ये हामीले टप गेनरबाट चाहिँ हामीले स्टकहरू हेर्ने हो भने चाहिँ जुन यो SOHL जुन यो आइपिओबाट आएको भयो, त्यसै गरेर SABBL यो पनि आइपिओबाट भयो र HFIN यो पनि आइपिओबाट भयो होटल फरेस्ट्रीको। अनि त्यसै GLH आज न्यू आइपिओ के अरे न्यूले अर्थात् पुरानो स्टकमा सर्किट भनेको GLHमा हामीले देख्न सक्छौँ र त्यसै गरेर अभियान 5.31%को बढोत्तरी, RSML 5.15%को बढोत्तरी। अब यसमा भनेको सर्किट लाग्छ, यसमा अहिले डराइहाल्नु पर्ने अवस्था छैन। अब यो सेलिङ गर्ने मान्छे नआएको कारणले गर्दा मात्र बढ्न नसकेको हो। र त्यसै गरेर MPFL अब जुन यो फाइनेन्सबाट एउटा फन्डामेन्टल बेस्ट स्टकको रूपमा पनि मैले यसलाई पहिला नै पनि हजुरहरूलाई भनेको थिएँ। MPFL अझ पनि बिस्तारै हामीले केही एड गर्न मिल्छ र त्यसै गरेर UPCL, TBCL रहेको छ 4.39%को, HHL रहेको छ 4.31%को बढोत्तरी। HHLमा मैले पहिला पनि भनेको HHL long टर्मको लागि पनि ठिकै हुन्छ, किन भन्दा राइट सेयरको लागि चाहिँ जुन यो प्रस्ताव पेस गरेको छ, यदि राइट सेयर नै नआए पनि अझ पनि हामीले मजाले एड गर्न सकिने अवस्था रहेको छ HHL। त्यसै गरेर अरू अरू स्टकहरू हेर्ने हो भने अहिले यो स्टकहरूको बारेमा चाहिँ हामीले अन्तिममा डिटेल्समा भन्ने नै छौँ। र आजको दिनमा टप लुजरबाट हेर्ने हो भने ढेल रहेको छ, जुन -10% हानेर चाहिँ 729मा गएर बसेको छ। अहिले यसमा पनि कुनबाट सेलिङ आएको छ बढ्न के अरे अब हामीले रियाड गर्न मिल्छ मिल्दैन, हामीले लास्ट आवरमा हेर्ने नै छौँ। र त्यसै गरेर KKSC आएको छ 5.18%को गिरावट। अब KKSC अस्ति सर्किटको लेभलमा आएको थियो, अहिले घटेको छ। र त्यसै गरेर SIGS2 रहेको छ 3.66%को गिरावट। अनि 3 स्टार TSHL रहेको छ 3%को गिरावट, हिमस्टार रहेको छ 3%, NIBL STF रहेको छ 2.92%, NABBC, OMPL, NHPC लगायतको स्टकहरूमा चाहिँ आजको दिनमा हामीले केही गिरावट देख्न सक्छौँ। अब साथसाथ चाहिँ अब अहिले पछिल्लो चरणमा चाहिँ जुन यो एउटा अहिले हामी न्यू के अरे सेयर बजारमा प्रवेश गर्दाखेरि चाहिँ आइपिओमा पनि फोकस गर्नुपर्ने हुन्छ। अब अहिले आइपिओ चाहिँ जुन यो 4-5वटा आइपिओ कमिङ सुनमा रहेको छ, यो आइपिओहरू भर्नलाई नछुटाउनु होला। र यदि तपाईँहरू विदेशीमा हुनुहुन्छ भने चाहिँ विदेशी कोटाको लागि भने दुईवटा आइपिओ खुलिसकेको छ र अर्को तिनवटा आइपिओ भनेको कमिङमा रहेको छ, जुन 23 तारिकमा दुईवटा खुल्छ र 22 तारिकमा एउटा खुल्छ। यो जुन यो 5वटा आइपिओ चाहिँ आइपिओ भर्नको लागि चाहिँ तपाईँहरूले विदेशी कोटामा रेमिटेन्स अकाउन्टमा चाहिँ पैसा जम्मा बनाएर एउटाको चाहिँ बुक क्लोज आज रहेको छ, के अरे डेट सकिने मिति आज रहेको छ। अब आजको दिनसम्म चाहिँ यसमा मजाले तपाईँहरूले भर्न सक्नुहुन्छ आज बेलुकासम्म, र अर्को भनेको 19 तारिकसम्म तपाईँहरूले भर्न सक्नुहुन्छ। यो आइपिओ भर्न भने नछुटाउनु होला। र समग्रमा भन्दाखेरि चाहिँ आज बजारमा अब बजार बढ्दो क्रममा भोल्युम पनि राम्रो नै आएको छ, 14 अर्ब 32 करोडभन्दा माथिको हामीले भोल्युम देख्न सक्छौँ। र टोटल ट्रेड सेयर हेर्ने हो भने 3,94,000 के अरे 3,95,49,033 रहेको छ। र टोटल ट्रान्जेक्सन हेर्ने हो भने चाहिँ 1,24,490 रहेको छ। अब टोटल स्क्रिप्ट ट्रेड भनेको त 350 रहेको छ। अब समग्रमा हामीले बजार पोजिटिभ नै देख्न सकिन्छ। अब बजारमा चाहिँ टप टर्नओभरबाट हेर्ने हो भने GHL, राधी के अरे रिडिम, NHPC, HDHPC, Radhi लगायतको स्टकहरू देख्न सकिन्छ। र टप भोल्युमबाट हेर्ने हो भने GHL, HDHPC, NHPC, के अरे रिडी, HIDCLP लगायतको स्टकहरू देख्न सकिन्छ। र टप ट्रान्जेक्सनबाट हेर्ने हो भने HDHPC, NHPC, BHL, GHL र रिडी लगायतको स्टक देख्न सकिन्छ। अब बजारमा चाहिँ हामीले समग्रमा बिस्तारै केही किताहरू भनेको एड गर्न मिल्छ, जस्तो मैले अहिले एमपिएफएलको बारेमा भने। अब एमपिएफएल एमपिएफएललाई चाहिँ अब प्रवेश गर्दाखेरि भने स्टप लस राखेर मात्र प्रवेश गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई मैले मेरो यदि भिडियो हेर्नुहुन्छ भने मैले यो प्रत्येक सपोर्टको एरियामा चाहिँ रियाक्ट गर्ने बेला भयो। फन्डामेन्टल आधारमा अरूको तुलनामा एकदमै बेस्ट स्टकको रूपमा चाहिँ हामीले यसलाई लिन सक्छौँ भनेर पनि भनेको थिएँ। र अहिले समग्र हामीले नेप्से इन्डेक्सलाई चाहिँ चार्टबाट हेर्ने हो भने जुन यो ग्याप फिल गर्न आउँछ कि भन्ने एउटा आशंका थियो, अझ पनि ग्याप फिल गर्न नआइकन नै बजारले बढोत्तरी लिने सम्भावना अझ प्रबल रहेको छ। यदि आगामी दिनमा पनि बजार बढ्छ भनेदेखि हामीले हरेक सेक्टर वाइजले हेरेर चाहिँ बजारमा प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर चाहिँ अब हामीले सेक्टर वाइजले हेरौँ। सेक्टर वाइजले हेर्दाखेरि कुन कुन सेक्टरमा चाहिँ कस्तो बढोत्तरी आएको छ र कुन सेक्टरबाट चाहिँ हामीले अझ पनि रियाक्ट गर्ने सम्भावना अझ प्रबल छ भनेर हेरौँ। अब त्यसको लागि चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा हेर्ने हो भने माइक्रो फाइनेन्समा पनि जसरी बजारको बढोत्तरी आएको छ त्यस्तै गरेर अब यो जुन यो सपोर्टको एरिया अर्थात् जुन यो ग्याप फिल गर्न आउँछ कि भन्ने शङ्का थियो, ग्याप फिल गर्न यदि आगामी दिनमा बजारमा बढोत्तरी आउँछ भनेदेखि चाहिँ अब हामीले बिस्तारै बिस्तारै सेक्टर वाइजले माइक्रो फाइनेन्स सेक्टरमा पनि प्रवेश गर्न सकिन्छ। अब स्टप लस राख्ने भन्दा पनि अहिले भनेको केही किता एड गर्ने, जुन यो 5020 लेभलसम्ममा आउँछ भनेदेखि मजाले केही किता एड गर्ने र त्योबाट तल आउँछ भने पनि फेरि पनि थप्दै जानुपर्ने अवस्था चाहिँ हामीले देखिन्छ नर्मल्ली सेक्टर वाइजले हेर्दा। तर जुनसुकै स्टकमा पनि तपाईँहरूले 20%देखि 30%भन्दा बढीको बढोत्तरी पाइसक्नु भएको छ भने चाहिँ त्यसलाई चाहिँ प्रफिट बुक गर्ने र जुन नबढेको स्टकहरू र नबढेको सेक्टरहरूमा चाहिँ प्रवेश गर्न सकिन्छ। त्यसै गरेर लाइफ इन्सुरेन्सहरू, लाइफ इन्सुरेन्समा आजको दिनमा केही गिरावट आएको छ। यदि बजार बढ्दो क्रममा जान्छ भने लाइफ इन्सुरेन्समा पनि हामी प्रवेश गर्न सक्छौँ। अब आगामी दिनमा चाहिँ हेरेर बजार घट्छ भने केही समय वेट एन्ड सीमा बस्ने, जुन यो ग्याप फिल गर्न आउने सम्भावना प्रबल रहेको छ। यदि बजारमा बढोत्तरी आउँछ भने चाहिँ अब हामी चाहिँ न्यू इन्ट्रीको लागि पनि बिस्तारै बिस्तारै प्रवेश गर्न सकिने अवस्था रहेको छ लाइफ इन्सुरेन्सबाट। त्यसै गरेर इन्भेस्टमेन्ट सेक्टरमा हेरौँ। इन्भेस्टमेन्ट सेक्टरमा पनि सेम सिनारियो देखिन्छ। अब बिस्तारै बिस्तारै हामीले केही किता एड गर्न सक्छौँ, तर यो चाहिँ हामीले समग्र सेक्टर वाइजले भनिरहेको छौँ। कुनै पनि स्टकमा चाहिँ अब 20%देखि 30%भन्दा माथिको बढोत्तरी आएको छ भने प्रफिट बुक गर्ने र तल जुन यो सपोर्टमा बसेको स्टकहरूबाट चाहिँ हामीले फेरि पनि रियाक्ट गर्न सकिन्छ। र त्यसै गरेर अब फाइनेन्स सेक्टर आजको दिनमा केही मुभ आउला जस्तो भएको छ। फाइनेन्स सेक्टरमा अझ पनि हामीले बिस्तारै बिस्तारै एड गर्न सकिन्छ। आजको भोल्युममा पनि फाइनेन्स सेक्टरमा चाहिँ केही गएको चाहिँ हामीले देख्न सक्छौँ। र त्यसै गरेर सेक्टर वाइजले हेर्दाखेरि अदर सेक्टरबाट हेरौँ। अदर सेक्टरमा चाहिँ एउटा जुन यो ग्याप फिल भइसकेको छ, यदि भोलिको दिनमा अर्थात् आगामी दिनमा केही घट्छ भनेदेखि सेक्टर वाइजले हेर्दा अदर सेक्टरबाट बिस्तारै बिस्तारै हामीले मजाले एड गर्न सकिने अवस्था रहेको छ। भोलिको दिनमा पनि केही किता भने एड गर्न सकिने अवस्था रहेको छ। अब पछिल्लो चरणमा एउटा राम्रो मुभ आएको सेक्टरको रूपमा चाहिँ हामीले ब्याङ्किङ सेक्टरलाई पनि लिन सक्छौँ। अब ब्याङ्कमा भने एउटा राम्रो प्रफिट त भइसकेको छ, तर पनि जुन यो यसको वास्तविक हुनुपर्ने प्रफिट नभइसकेको कारणले गर्दाखेरि चाहिँ तल्लो रेटमा आउँछ भने बिस्तारै एड गर्ने, अहिले डराएर हतारिएर बेचिहाल्नुपर्ने अवस्था भने छैन। समग्र बजार नै घट्दो अवस्थामा रह्यो भने मात्र बेच्ने, होइन भने चाहिँ केही प्रफिट बुक भन्दा पनि वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। यदि राम्रो बढेको स्टकहरूमा भने केही पर्सेन्ट सेल गर्न पनि सकिन्छ भने अहिले चाहिँ प्रफिट बुक लाई ध्यान दिनुभन्दा पनि केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट रहेको छ। त्यसै गरेर होटेल सेक्टरमा हेर्ने हो भने अब जुन यो 7380 लेभलमा आउँदाखेरि हामीले मजाले एड गर्न सक्छौँ। भोलिको दिनमा यदि तल आइपुगेर बजार फर्किनु खोज्छ भनेदेखि होटेल सेक्टरबाट बिस्तारै हामीले केही किता एड गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर सेक्टर वाइजले हेर्दाखेरि हाइड्रो पावर सेक्टर हेरौँ। हाइड्रो पावर सेक्टरमा चाहिँ अहिले पछिल्लो चरणको मुभ एकदमै बेस्ट देखिएको भनेको हाइड्रो पावर सेक्टरमा छ। जसरी अब होटेल सेक्टरहरू अरू सेक्टरहरू जुन यो ग्याप फिल गर्न आएको छ भने हाइड्रो पावर सेक्टरमा चाहिँ ग्याप फिल गर्न पनि आएको छैन। त्यो भएको कारणले गर्दा बढेको स्टकहरू जुनसुकै स्टक पनि राम्रोसँग बढेर 20-30% प्रफिट भइसकेको स्टक छ भनेदेखि त्योबाट केही पार्सियली रूपमा प्रफिट बुक गर्ने र सपोर्टमा बसेका स्टकहरूमा भने प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यसैले हाइड्रो पावर सेक्टरमा अझ पनि सपोर्टबाट केही बढेका स्टकहरू जस्तो यो एचएचएलहरू, एमएचएलहरू, एसपिएचएल अनि बिएचपिएल, बिएससिएल लगायतको स्टकहरूमा अझ पनि हामी प्रवेश गर्न सकिने अवस्था रहेको छ। हाइड्रो पावरमा धेरैवटा स्टकहरू छन्। अब यसमा चाहिँ राम्रोसँग हामीले चुज गर्नुपर्छ, जहाँ कि अब यो अनलकिङ डेट नजिकिँदै गरेको स्टकहरूमा भने तपाईँहरू प्रवेश नगर्नु होला भन्न चाहन्छु।
अहिले अनलकिङ डेट जुन यो नजिकिँदै गरेको स्टकहरू अहिले म तपाईँलाई देखाउने नै छु। अब यो हाइड्रो पावर सेक्टरमा चाहिँ प्रवेश गर्दाखेरि जहाँ कि अब यो 6 दिन मात्र बाँकी छ टर्मरको अनलकिङ डेट के अरे अनलकिङ डेट निस्किन। त्यसै गरेर जुन यो सागर डिस्टिलरी को बाँकी छ जम्मा 10 दिन मात्र बाँकी छ। त्यसै गरेर समाजदेखिबाट लिएर मकर, एमसिएचएल, बिइडिसी, डोल्टी, सिटी, एमकेएचएल लगायतको यो स्टकहरूमा चाहिँ अहिले तपाईँहरू प्रवेश नगर्नुहोला र यो बाहेक अरू स्टकहरूमा भने फन्डामेन्टल अवस्था हेरेर चाहिँ त्यस्ता स्टकहरूमा प्रवेश गर्न सकिन्छ। र अब न्यू प्रवेश गर्न सकिने स्टकहरू भनेको जुन यो अनलकिङ डेटको बेलामा नि नघटेको स्टकको रूपमा हामीले टिबिसिएललाई हेर्न सक्छौँ। अब यो नघट्नुको पनि रिजन छ जहाँ कि अब यो प्रमोटर सेयर चाहिँ यसमा सेलिङ नै आएको छैन। त्यसै गरी एमसिएचएल अब यो अनलकिङ डेट खुलिसकेको छ। अब यसमा चाहिँ हाई क्यापबाट भन्दा पनि जुन यो लो क्याप स्टकहरू हेरेर प्रवेश गर्नु चाहिँ एकदमै बेस्ट हुन्छ। र त्यसै गरेर अब यो बिएचपिएल पनि जम्मा 25 लाख किता मात्र हो। अब यसमा पनि 1:1 राइट सेयरको लागि प्रस्ताव पेश र यो चाहिँ जुन यो पाइपलाइनमा पनि आएर बसेको चाहिँ लामो समय भइसकेको छ। अब यस्ता स्टकहरूमा पनि हामीले मजाले प्रवेश गर्न सकिन्छ। त्यसै गरेर इएचपिएल, सानभी लगायतको यस्ता स्टकहरूमा पनि प्रवेश गर्न सकिन्छ। अब बिएचपिएलको हेर्ने हो भने फन्डामेन्टल अवस्था पनि हामीले ठिकै देख्न सकिन्छ र अहिले पछिल्लो चरणमा अलि कम बढेको र एउटा सपोर्टको लेभलबाट हल्का मात्र बढेको, अरूको तुलनामा कम बढेका स्टकको रूपमा हामीले यसलाई देख्न सक्छौँ, जसको अनलकिङ डेट भइसकेको छ। जुन अब यो चाहिँ हामीले हाइड्रो पावर सेक्टरबाट अल्ट्रा लो क्याप स्टकको रूपमा अहिलेसम्म मजाले फेला पार्न सक्छौँ र जसको इपिएस रहेको छ 0.93 रहेको छ, डिआइएस इपिएस 1.86 रहेको छ। अब यसमा चाहिँ हामीले केही पर्सेन्ट अहिले एउटा अनलकिङ डेटको कारणले गर्दाखेरि राम्रोसँग घटेर सपोर्टमा आएर बसेको कारणले गर्दा यस्ता स्टकहरूमा भने अझ पनि प्रवेश गर्न सकिन्छ। र त्यसै गरेर एसपिएलमा पनि जुन यसको अनलकिङ डेट सकिएर चाहिँ प्रमोटर सेयर लगभग लगभग सकिएको जस्तो हामीले मान्न सक्छौँ। अब एसपिएलमा पनि केही रिस्क चाहिँ हामीले लिन सकिने अवस्था रहेको छ। केही किता बिस्तारै बिस्तारै एड गर्दाखेरि त्यस्तो डराउनु पर्दैन, जसको इपिएस रहेको छ 6.21 रहेको छ। त्यसै गरी डिआइएस इपिएस 12.42 रहेको छ, नेटवर्थ 101.82 रहेको छ। अब यस्ता स्टकहरूमा भने केही कुनै बेला एउटा स्विङ अवश्य नै पनि आउनेछ, त्यो भएको कारणले गर्दा यस्तो स्टकहरूमा भने अहिले तपाईँहरू डराइहाल्नुपर्ने अवस्था भने छैन। अब जुनसुकै स्टकमा अर्थात् जुनसुकै अवस्थामा प्रवेश गर्दा पनि हामीले चाहिँ त्यसको बारेमा राम्रोसँग हेरेर अध्ययन गरेर मात्र प्रवेश गर्नुपर्दछ। र त्यसै गरेर अब हामीले चाहिँ सेक्टर वाइजली है, हामीले जुन यो सेक्टर वाइजली हेर्दै थियौँ हाइड्रो पावर सेक्टरबाट, त्यसभन्दा पछाडि भनेको म्युचुअल के अरे म्यानुफ्याक्चरिङमा जाउँ। म्यानुफ्याक्चरिङमा भने एउटा राम्रो मुभ आइसकेको छ। अब तपाईँहरूको कुनै पनि स्टकमा राम्रो मुभ आएको छ भनेदेखि अब न्यू प्रवेश गर्दाखेरि भने हामीले स्टप लस राखेर मात्र प्रवेश गर्नुपर्छ र न्यू प्रवेश गर्दाखेरि हामीले लङ टर्मको लागि प्रवेश गर्ने होइन कि यस्तो स्टकहरूमा चाहिँ जुन यो बजार बढुन्जेल बस्ने र घट्न थाल्छ भनेदेखि स्टप लस राखेर त्यस्तो त्यहाँबाट निस्किने पाराले प्रवेश गर्नुपर्दछ। यदि 9530बाट डाउन जान्छ भनेदेखि स्टप लस गर्ने पाराले अझ पनि बिस्तारै प्रवेश गर्न भन्ने सकिन्छ, तर यसमा चाहिँ घटेको अवस्थामा भने प्रवेश गर्नु पर् के अरे निस्किनु पर्दछ। र त्यसै कारण नन लाइफमा जाउँ। नन लाइफमा पनि एउटा आजको दिनमा केही बढोत्तरी आउला कि भन्ने आश छ। अब बजार घट्दो क्रममा रह्यो भनेदेखि प्रवेश नगर्ने र बजार बढ्दो क्रममा भोलिको दिनमा पनि केही पोजिटिभ हुन्छ भने चाहिँ हामीले नन लाइफमा पनि केही रिस्क लिन सक्छौँ। र त्यसै गरेर ट्रेडिङमा जाउँ। ट्रेडिङमा अझ पनि हामीले एउटा सपोर्टको एरियामा नै बजार फेला पार्न सक्छौँ। ट्रेडिङबाट जुन के अरे अब स्टक अनुसार हुन्छ, तर नर्मल्ली सेक्टर वाइजले हेर्दा चाहिँ ट्रेडिङ सेक्टरमा हामीले मजाले प्रवेश गर्न सकिने अवस्था रहेको छ। र अब डेभलपमेन्ट ब्याङ्कमा जाउँ। डेभलपमेन्ट ब्याङ्क पनि बजार बढ्दाखेरि एउटा राम्रो गति लिएर बढ्ने सेक्टरको रूपमा हामीले डेभलपमेन्ट ब्याङ्कलाई पनि लिन सक्छौँ। डेभलपमेन्ट ब्याङ्कमा पनि बिस्तारै केही किता रियाड गर्न सकिन्छ। अब राम्रोसँग बढेको 20%देखि 30%को हाराहारीमा बढेको स्टकहरूमा भने चाहिँ हामीले प्रफिट बुक गर्ने र अरू स्टकहरूमा बिस्तारै बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ। सेक्टर वाइजले हेर्दाखेरि हामीले हरेक सेक्टरबाट चाहिँ लगभग लगभग केही किताहरू भने अझ एड गर्नलाई डराउनु पर्ने अवस्था भने छैन।
ल अब आजको दिनमा टप गेनरमा रहेको स्टकहरूको चाहिँ फन्डामेन्टल अवस्था कस्तो छ त्यो हेरौँ। जुन अब यो साल्पा विकास बैङ्क लिमिटेड यो त अहिले जुन यो आइपिओबाट आएको स्टक हो, यसमा सेलिङ आएको नै छैन, यसमा मजाले अझ पनि मजाले हामी प्रवेश गर्न सक्छौँ। त्यसै गरेर होटल फरेस्ट्री लिमिटेड भन्ने अब यसमा पनि आइपिओबाट आएको भर्खरै भयो, अब यसमा सेलिङ आएको नै छैन। र GLH रहेको छ आजको दिनमा 9.53% बढोत्तरी आएको स्टक। अब यसको चाहिँ हेर्ने हो भनेदेखि हाइड्रो पावर सेक्टरबाट चाहिँ यसमा एउटा राम्रो बढोत्तरी देख्न सकिन्छ, जसको चाहिँ पब्लिक सेयर 1 करोड 80 लाख रहेको छ। अब यो लो क्याप के अरे जुन यो मिड क्याप कम्पनीको रूपमा हामीले हेर्न सक्छौँ, जसको अनलकिङ डेट पनि सकिसकेको छ। एउटा सपोर्टको एरियामा बस्दाखेरि हाइड्रो पावर सेक्टरमा फन्डामेन्टल ठिकै भएको, EPS 1.91 भएको, DIS EPS 1.91 भएको र नेटवर्थ हेर्ने हो भने 108 भएको स्टक चाहिँ पछिल्लो चरणमा एउटा सपोर्टको लेभलमा बसेको थियो र अहिले बढोत्तरी आइसकेको छ। अब यसमा चाहिँ प्रवेश गर्दाखेरि चाहिँ अब सर्किट हानिसकेको स्टकहरूमा भने सकेसम्म अहिले प्रवेश नगर्ने, सपोर्टमा बसेका स्टकहरूमा मात्र प्रवेश गर्ने। अब यसमा आगामी दिनमा अर्थात् पहिला चाहिँ प्रवेश गर्न मिल्थ्यो भने अहिले भने यदि घट्छ भने मात्र प्रवेश गर्ने, होइन भने त्यस्तो प्रवेश गरिहाल्ने अवस्था भने छैन। र त्यसै गरेर जुन यो GHL को चाहिँ आजको दिनमा चाहिँ यसको ब्रोकर एनालाइसिस हेरौँ, कुन चाहिँ ब्रोकरबाट चाहिँ बढी बाइङ र सेलिङ आएको छ। अब यो GLH को चाहिँ ब्रोकर एनालाइसिस हेर्ने हो भने चाहिँ आजको दिनमा यो जुन यो 94 र 58 नम्बरको ब्रोकरबाट चाहिँ टप होल्डिङ देखियो र टप बाइङ हेर्ने हो भने 34, 94, 58, 38 नम्बरको ब्रोकरले राम्रो बाइङ दिइरहेको छ। जबसम्म अब तपाईँ हामीसँग स्टक छ भने चाहिँ जबसम्म यो 34, 94 र 58 नम्बरको ब्रोकरबाट सेलिङ दिन थाल्दैन तबसम्म भने त्यस्तो डराउनु पर्दैन। 58को केही झिनो मात्रामा सेलिङ छ र 34को पनि आजको दिनमा सेलिङ आइसकेको छ। अब यो जुन यो 34ले नै बाइङ र 34ले नै सेलिङ दिइरहेको छ। अब आगामी दिनमा भने यो 58 र 34ले सेलिङ दिन थाल्यो भने चाहिँ यसमा प्रफिट बुक गर्ने र अर्को स्टकमा चेन्ज गर्नु नै बेस्ट हुन्छ। र त्यसै गरेर त्यस पछाडिको भनेको अभियान रहेको छ, जुन यसलाई चाहिँ हामीले माइक्रो फाइनेन्स सेक्टरबाट हेर्न सक्छौँ। माइक्रो फाइनेन्स सेक्टरमा पनि बजारमा माइक्रो फाइनेन्स सेक्टर वाइजली पनि अहिले हामीले हेरिसक्यौँ। सेक्टर वाइजली त बजारमा अझ पनि राम्रोसँग प्रवेश गर्न सकिन्छ। अब यसमा भने प्रफिट भइसकेको कारणले गर्दाखेरि अहिले हामीसँग स्टक छ भने चाहिँ अहिले सेल गरि नहाल्ने, जब सेलिङ आउँछ त्यस पछाडि मात्र सेलिङ गर्ने। अब यसको रेसिस्टेन्स एरिया हेर्ने हो भने चाहिँ नर्मल पनि 1150को लेभलसम्म हामीले देख्न सक्छौँ, तर पनि एउटा सपोर्टको लेभल अर्थात् रेसिस्टेन्स एरियाको लेभललाई चाहिँ आजको दिनमा भोल्युमसहित ब्रेकआउट गरेको छ। ब्रेकआउट गरेको स्टकहरूमा भने घटेको अवस्थामा स्टप लस गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि न्यु इन्ट्री नगर्ने, हामीसँग स्टक छ भने चाहिँ अब केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट रहेको छ। अब अभियानको चाहिँ ब्रोकर एनालाइसिस हेर्ने हो भने 48 नम्बरकोले बाइङ के अरे होल्डिङ देखाइरहेको छ र टप बाइङमा हेर्ने हो भने 48 नम्बरकै ब्रोकर रहेको छ र टप सेलिङबाट हेर्ने हो भने 74, 52, 33 लगायतको सेलिङ देखिन्छ। अब जबसम्म यो 48 नम्बरकोले सेलिङ दिन थाल्दैन तबसम्म भने यसमा वेट एन्ड सीमा नै बस्न सकिन्छ। तपाईँ हामीसँग स्टक छ भने यदि 48 नम्बरकोले सेलिङ दिन थाल्छ भने चाहिँ हामीले यहाँबाट केही पार्सियली रूपमा चाहिँ प्रफिट बुक गर्दै गर्दै बस्नु चाहिँ बेस्ट हुन्छ। र त्यसै गरेर अर्को आजको दिनमा टप गेनरमा रहेको अर्को स्टक हेरौँ, RSML, जुन यो रिलायन्स स्प्रिङ मिल। अब यसमा चाहिँ किन्न पाइन्छ भने मजाले किन्दा हुन्छ, अब किन भन्दा नयाँ आइपिओबाट आएको, अब यसमा सेलिङ गर्ने मान्छे चाहिँ नभएको कारणले गर्दा 5% मात्र बढोत्तरी आएको हो। यसमा अझ पनि सर्किटको लेभलमा चाहिँ राम्रोसँग नै जाने गर्दछ। र त्यसै गरेर अर्को भनेको MPFL रहेको छ, जसको चाहिँ फन्डामेन्टल अवस्था हेर्ने हो भने चाहिँ सेक्टर वाइजली हेर्दाखेरि चाहिँ हामीले यसलाई फाइनेन्स सेक्टरबाट हेर्न सक्छौँ र जुन यो लो क्याप स्टक फाइनेन्स सेक्टरबाट लो क्याप स्टकको रूपमा चाहिँ हामीले यसलाई हेर्न सक्छौँ। फन्डामेन्टल आधारमा चाहिँ अरूको तुलनामा यो एकदमै बेस्ट रहेको छ। इपिएस रहेको छ 2.57 रहेको छ, डिआइएस इपिएस 2.57 र नेटवर्थ हेर्ने हो भने 118.58 रहेको छ। अरू प्रायः सबै इपिएस माइनस भएका यस्ता स्टकहरूको त प्राइस राम्रो छ भने यो स्टक बढ्नुमा चाहिँ कुनै त्यस्तो उ गर्न सकिँदैन। अब यस्ता स्टकहरूमा चाहिँ एउटा राम्रो मुभ आइसकेको कारणले गर्दा अहिले पछिल्लो समयमा भने न्यू इन्ट्री गर्नलाई चाहिँ गरि नै हाल्ने र जबसम्म बढ्छ त्यतिखेरसम्म वेट एन्ड सीमा बस्ने। यदि न्यू इन्ट्री गरिन्छ भने स्टप लस राखेर मात्र न्यू इन्ट्री गर्नु चाहिँ बेस्ट हुन्छ। र त्यसै गरेर अर्को जुन हाम्रो यो टप गेनरमा रहेको चाहिँ युपिसिएल, टिबिसिएल र अब यो टिबिसिएलमा त प्रमोटर अनलक भइसकेको छ, केही समय वेट एन्ड सीमा बस्नु पनि बेस्ट हुन्छ। र एचएचएल रहेको छ, आजको दिनमा पनि राम्रो बढोत्तरी आएको। मैले तपाईँहरूलाई यो जुन यो तल्लो लेभल जुन यो 320को लेभलसम्म आउँदाखेरि मजाले किन्न मिल्छ भनेर मैले पहिला पहिलाको भिडियोहरूमा पनि मजाले भनिरहेको छु। अब यसमा भनेको लङ टर्मको लागि र मिड टर्मको लागि पनि जान सकिने अवस्था रहेको छ, किन भन्दाखेरि यसको राइट सेयरको लागि पनि जुन यो प्रस्ताव पेस गरेको छ त्यो भएको कारणले गर्दा पनि लङ टर्म तथा मिड टर्मको रूपमा पनि प्रवेश गर्न सकिन्छ। र यसमा अझ पनि यदि बजार घट्छ भनेदेखि स्टप लस राखेर चाहिँ जुन यो 370को लेभलबाट डाउन जान्छ भनेदेखि स्टप लस गर्ने पाराले अझ पनि केही किता एड गर्न सकिने अवस्था रहेको छ। जसको फन्डामेन्टल अवस्था हेर्ने हो भने इपिएस 5.39 रहेको छ, डिआइएस इपिएस 10.78 रहेको छ, नेटवर्थ हेर्ने हो भने 83 रहेको छ। अब फन्डामेन्टल आधारमा चाहिँ यसलाई ठिकै मान्न सकिन्छ, त्यति बेस्ट पनि होइन र नराम्रो पनि होइन, यसलाई चाहिँ राम्रो नै स्टक मान्न सकिन्छ। केही सस्तो रेटमा यदि 370बाट डाउन जान्छ भने स्टप लस गर्ने पाराले अझ पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ एचएचएलमा। अब एचएचएलको चाहिँ ब्रोकर एनालाइसिस हेर्ने हो भने जुन यो 44 नम्बरको ब्रोकर टप होल्डिङमा देखिन्छ र टप बाइङमा पनि 44, 44, 58, 57 नम्बरको ब्रोकर देखिन्छ, जहाँ कि अब यो अझ 58ले नै बाइङ दिन थालिसकेपछि त एकदमै बेस्ट नै हुन्छ, राम्रैसँग बढ्छ। र अर्को भनेको टप सेलिङबाट हेर्ने हो भने 40, 45, 42 नम्बरको ब्रोकरहरू रहेको छ। यदि 44 नम्बरको ब्रोकरले सेलिङ दिन थाल्छ भने चाहिँ हामीले पार्सियली रूपमा केही किता सेल गर्न सक्छौँ भनेदेखि अब 44 र 58को बाइङ आउन्जेल चाहिँ यसमा केही समय होल्डमा नै बस्नु बेस्ट हुन्छ। जहाँ कि अब यसको रेसिस्टेन्स एरिया हेर्ने हो भने चाहिँ पछिल्लो चरणमा एउटा राम्रो घटेको रूपमा पनि हामीले यसलाई लिन सक्छौँ। जुन यो प्रमोटर र अनलकको कारणले गर्दाखेरि चाहिँ एउटा राम्रो घटेको थियो, लगभग 600, 700, 600, 630 पुगेको स्टक चाहिँ अब हामीले 300को लेभल अर्थात् 320को लेभलसम्म लगभग 50%को डाउन ट्रेन्डमा चाहिँ हामीले फेला पार्न सक्छौँ भनेदेखि यसमा प्रवेश गर्दाखेरि हुन्छ भनेर मैले पहिला पनि भनेको थिएँ। र अझ पनि बिस्तारै बिस्तारै केही किता एड गर्न भने मिल्छ यदि तल्लो रेटमा फेला पारेको अवस्थामा। यस्तै गरेर हजुरहरूलाई पनि कुनै पनि स्टकको बारेमा जिज्ञासा तथा प्रतिक्रिया छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।